अब आजको हाम्रो कन्भर्सेसन पनि स्पेसली चाइनाकै अराउन्डमा छ। मलाई गर्न मन लागेको, यो चाइनालाई कभर गर्न मन लागेको एउटा रिजन के पनि हो भनेपछि फर लट अफ पिपल जसले चाहिँ भन्नु अलिकता डेप्थमा हेर्नु भएको छैन या बुझ्नु भएको छैन, सर्फेस लेभलमा हेर्दाखेरि years and years, decades and decades चाहिँ एउटा न्यारेटिभ आएको, चाइना भने यस्तो हो, चाइना भने अटोक्रेटिक हो, चाइना भनेको हुन्छ गरिबहरू हुन्छ, चाइनामा हुन्छ सर्टन थिङ्सहरू जहिले पनि नेगेटिभ कनोटेसन, जहिले पनि नेगेटिभ कनोटेसनमा वेस्टर्न मिडियाबाट हेर्ने हो भने वेस्टर्न लेन्सले त्यही नै देखाउँछ। अनि रिसेन्ट टाइम्समा I think I would say like last 5-6 मन्थ्समा TikTok ब्यान हुने युएसमा भनेपछिदेखि जुन अल्टरनेट खुल्यो, अर्को सोसियल मिडिया खुल्यो या चाइनिजहरू नै टिकटकमा आउन थाले, उनीहरूको त डिफ्रेन्ट, टिकटकको त डिफ्रेन्ट भर्जन थियो, यो भर्जनमा आउनु थालेपछि बल्ल वेस्टको गभर्मेन्टभन्दा पनि सिटिजनले बुझ्न थालेको, ओए हामीले त चाइनाको बारेमा जे बुझेको थियो त्यो मेबी रङ रहेछ या maybe we been fed propaganda. यसो हेर्दा डेभलपमेन्ट हामीभन्दा खतरा छ टेक्नोलोजीमा पनि, इन्फ्रास्ट्रक्चरमा पनि, सोसाइटी हेर, फ्यासन हेर, म्युजिक हेर, मुभी हेर, एभ्रिथिङमा हामीभन्दा अगाडि छ, मेडिकलमा हेर, सबै कुरामा भनेपछि एउटा जुन यो आँखा खुलिरहेछ मान्छेहरूको र त्यो सँगैसँगै हामीहरूको जस्तो वेस्टर्न मिडियाको डोमिनेन्स संसारभरि छ, नेपालमा पनि डेफिनेटली छ र चाइना हामीसँग जति नजिकको भए पनि बोर्डर वाइज हामीले थाहा पाउने र हामीले बुझ्ने भनेको त्यो मिडियाकै भरबाट हो। सो अहिले त्यो अलिकता करेक्ट गर्नुपर्ने पनि जस्तो फिल भयो र जुन हिसाबले अब पिपल लाइक you जसले पहिलादेखि नै हेरिरहनु भएको थियो या भन्छ चाहिँ अराउन्ड my circle जो जसले चाहिँ जियो पोलिटिक्स हामीले बुझ्नु भएको छ, उहाँहरूले चाइना के हो कसो हो पहिले बुझ्नु भएको हो, यो they didn't buy into this narrative. So with changing perspective I think people need to understand as well, किनभने चाहिँ यो कसरी देखाइएको छ र हामीले देख्छौँ कसरी भनेर भनेपछि 40s 50sतिर 60sतिर हेर्ने भने चाइना यस्तो गरिब थियो, यो भुकमरी भएको, यो त्यो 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 भन्ने कुरा चाहिँ इन्क्लोज यताउति अल अफ अ सडन 2000sमा आएपछि how does a country यस्तो not just improve मात्र होइन कि संसारलाई लिड गर्न सक्ने क्यापेसिटीमा कहाँबाट पुग्यो? यस्तो उनीहरूको डोमिनेन्स इन इकोनोमीमा छ, डोमिनेन्स सफ्ट पावरमा पनि उनीहरूले त्यही हिसाबले गरिरहेको छ, मिलिटरीमा त्यस्तै छ, सर्टन एम्बिसियस भन्न उनीहरूको नेसनल लेभल प्रोजेक्टहरू छन् होला, मिलिटरी एम्बिसन्सहरू छन् होला। सो चाइना केम फ्रम एउटा मेरो लागि एटलिस्ट जहाँबाट चाइनिज कुङफु मुभीहरू हेरेर आएको बेलाबाट अहिले हेर्दाखेरि it is no longer that China, it is the world leader China, त्यो स्पेसमा पुगिसकेको छ। सो यो ट्रान्सफर्मेसन कहाँबाट भयो, के भयो, यसको अलिकति ब्याक स्टोरी चाहिँ बुझौँ भनेर चाहिँ स्टार्ट गर्नु पर्ला त्यहाँबाट।
हजुर, अब
माइक चाहिँ थोरै। ओके।
डेफिनेटली कुनै पनि परिवर्तन चाहिँ रातारात नआउने रहेछ। नम्बर 1, चाइनाको हिस्ट्री, चाइनालाई पहिलादेखि नै, पहिला इन the sense कि उनीहरू अहिलेको यो मोडर्न सिस्टमभन्दा अगाडिदेखि नै चाइनालाई चाहिँ एउटा एकदमै ठुलो पोटेन्सियल देश हो भनेर टाइम टाइममा भनिरहेको हामी सुन्छौँ। जस्तै कि नेपोलियनले के भन्यो, चिन चाहिँ सुतिराखेको बाघ हो, यसलाई नउठाऊ, यदि उठाएको खण्डमा यसले संसारलाई उसैले जित्न सक्छ भनेर त्यति बेलै प्रेडिक्ट गरिसकेको कुरा हो। त्यसको तात्पर्य के भन्दाखेरि चिनिया इतिहास, चिनिया संस्कृति र संस्कृति भन्दा दुई थरीको संस्कृतिको कुरा गरौँ। एउटा परम्परागत रूपमा भएको हिस्टोरिकल ब्याकग्राउन्ड सहितको भयो, एउटा चाहिँ अहिले नयाँ जो एजुकेसनले स्थापना गरेको नयाँ किसिमको संस्कृति भयो। र चिनिया शैली भनौँ होइन, जीवनशैलीदेखि लिएर अर्थतन्त्रको शैली अनि राजनीतिको शैली, चातुर्यता आदि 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 को धेरै कुराको शैलीमा चाहिँ नि यिनीहरू इतिहासदेखि, आफ्नो इतिहासदेखि सिक्दै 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 बन्दै आएको एउटा देश हो। आज मात्र म यहाँ आउनुबाट ठ्याक्क अगाडि मेरो साथीसँग कुरा गरेको थिएँ, भर्खरै एउटा समर क्याम्पमा जाँदा भन्दै थियो, के गर्नुभयो भन्दा म्युजियमहरू हेरेर आएको थिएँ, त्यो म्युजियम हेर्दा त हाम्रो देशमा आएर हाम्रा नेतालाई अहिले कुटु जस्तो र पुग्यो भन्, किन भनेर भन्यो। त्यहाँ यति सानो सानो कुरालाई पनि जोगाएर प्रदर्शनमा राखेको छ, नयाँ पिँढीलाई नयाँ पुस्ताले बुझाएको छ, कति मेहनत गरेको छ। हाम्रो त्यत्रो ठुल्ठुलो कुराहरू पनि बेवारिसे अवस्थामा छन् भनेर भन्दा चाहिँ मैले भन्न जोड्न के खोजेको भन्दा एउटा पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण गर्ने सोचका साथ त्यो इतिहासदेखि आज पनि निरन्तर छ, होइन? त्यो निरन्तरता दिनु, त्यस्तो किसिमको गहन अध्ययनमा आफ्ना नागरिकलाई लगाउन सक्नु र त्यसमा इन्भेस्ट गर्नु, स्टेटले, राज्यले इन्भेस्ट गर्नु है। र त्यो पनि नसोचेर होइन कि एकदमै एकदमै के भने त्यसलाई व्यवस्थित योजना बनाएर गर्नु। यो व्यवस्थित कदम जो छ त्यसले उसलाई आजसम्मको सुपर पावर बनाएको हुनुपर्दछ भन्छु म चाहिँ। व्यवस्थित, एकदम पुरै म्यानेज्ड वेबाट। एउटा मैले एकजना विदेशी वेस्टर्न लेखककै पढेको थिएँ, लिडरसिप स्टाइल भनेर, म्यानेजमेन्ट अन्तर्गतको एउटा थियो। चाइनिज म्यानेजमेन्ट स्टाइल चाहिँ उसले त्यति बेला उसको स्टडीमा गरेको। यो लुज भइरहेको छ।
ए होइन, त्यसलाई माथि यतातिर माथि राख्नुभयो भने अगाडिबाट ल अलिकति पछाडि धक्लिनु त थोरै। पर्फेक्ट। ए धेरै भयो, धेरै भयो, धेरै भयो, फेरि कसो यतिको ठिक छ।
सो त्यसमा के भनेको थियो भन्दा, न त उसले पुरानो नेताहरूलाई स्टडी गरेको थिएन, नयाँ जस्तै कि देङ सियाओपिङ, माओ त्सेतुङदेखिका पर्सनहरूको लिडरसिपलाई स्टडी गरेर गरेको थियो। उनीहरूले पहिला कुनै नयाँ चिज गर्नु अगाडि सर्टेन ठाउँलाई सेलेक्ट गरेर त्यहाँ इम्प्लिमेन्ट गरेर हेर्छ र त्यसलाई इभ्यालुएट गर्छ, सिंहावलोकन भन्छौँ नि। र त्यसको चिज चाहिँ पछि प्रोपागेट गर्नको निमित्त त्यसबाट आएको निचोड त्यसपछि अरूमा लगाउँछ, होइन? यसरी त्यो काम नै कस्तो त, देशमा कुनै नयाँ परिवर्तन ल्याउनु छ भने त्यो ठेक्न सक्ने हिसाबले चाहिँ त्यो परिवर्तनलाई पहिला इम्प्लान्ट गर्दो रहेछ कि उनीहरू, होइन? चाहे त्यो अहिलेको हिसाबमा भन्दाखेरि स्पेसल इकोनोमिक जोनहरू बनाउने, होइन? एउटा पार्टिकुलर सिटीलाई चाहिँ म यसरी विकास गर्छु भन्छ। म पढेर आएको ठाउँमा युनिभर्सिटी एक ठाउँमा थियो, पहिला सहरको गुच्चोमुच्चो ठाउँमा थियो, त्यसपछि प्लान गर्यो नयाँ यो सहर विस्तार गर्ने प्लान गर्यो, त्यो युनिभर्सिटी सार्यो के। हरेक युनिभर्सिटी यति ठुलो युनिभर्सिटी आफैले के गर्यो भने सहर युनिभर्सिटी टाउन भन्छ उनीहरू अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि। सो यसरी विकास गर्यो कि म मेरो सहर यसरी म ट्रान्सफर गर्छु भनेर। हामी यहाँ त्यस्तो कुनै प्लान गर्छौँ र कुनै प्लान मुताबिक चल्छ र हाम्रोमा?
र the thing about एउटा सानो स्याम्पल साइजमा टेस्ट गर्ने एन्ड then expand गर्ने त्यहाँबाट।